एउटा चाहिँ तपाईँको चाहिँ धरानबाट इलाममा जनता गएको निर्भिक तामाङ भन्ने एउटा भाइ आज इलामबाट हराइरहेको छ। आज यो राज्यले तपाईँको चाहिँ त्यो जनताको धनजनको उसलाई वास्तै छैन। उनीहरूलाई त कसरी सत्तामा पुग्ने, कसरी विदेशी मालिकहरूको चाहिँ तपाईँको गुलाम गर्ने, कसरी सत्तामा जाने, कसरी सम्पत्ति कमाउने, कसरी शक्तिशाली हुने र कसरी पदमा टाँसिरहने र कसरी सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीको पद धारणा गरेर नेपाली जनतालाई कसरी लुट्ने, यिनीहरूको उद्देश्य लक्ष्य भनेको यो छ। आज नेपाली जनता आज एउटा चाहिँ 6 वर्षको चाहिँ निर्भिक तामाङ भन्ने चाहिँ धरानबाट इलाममा जनता गएको बच्चा अहिलेसम्म तपाईँको हराएको अहिलेसम्म भेटेको छैन। यो राज्य कहाँ छ? देशमा विभिन्न घटनाहरू छन्, देशमा विभिन्न घटनाहरू छन्, महिला हत्या हिंसा बढिरहेको छ, तपाईँको चाहिँ मान्छे बच्चाहरू हराउने, आज चाहिँ तपाईँको चाहिँ दलालहरूले चाहिँ नेपाली जनतालाई ठग्ने, आज विभिन्न आर्थिक सङ्कटमा यो मुलुकलाई फसाइरहेको छ। आज यो राज्यका यी पद धारण गरेका व्यक्तिहरू कसरी चुनाव जित्ने, कसरी चुनाव जित्ने, कसरी मन्त्री हुने, कसरी सांसद हुने, कसरी तपाईँको चाहिँ देशको प्राकृतिक स्रोत साधन चाहिँ विदेशीलाई जिम्मा लगाएर राज्य सत्तामा अडिने देखि बाहेक उनीहरूको तपाईँको चाहिँ कसैको पनि त्यहाँभन्दा माथिको उनीहरूको सोचै छैन। राष्ट्रियतालाई कसरी बलियो पार्ने, हाम्रो तपाईँको चाहिँ हामी हाम्रा धर्म संस्कृतिहरू कसरी रक्षा गर्ने, देशको रक्षा कसरी गर्ने, देशमा तपाईँको हरेक क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने, कृषि क्षेत्रदेखि लिएर जल क्षेत्र, जल जमिन, जडीबुटी, जवान युवाहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको व्यवस्थित गर्ने, यो सोचमा कुनै पनि छैन। न कुनै पार्टीको मिसन छ, कुनै न पार्टीको भिजन छ। र हामीले आज तपाईँको चाहिँ हिजो पञ्चायतले राम्रो काम गर्न सकेन भनेर हामीले बहुदल रोज्यौँ, बहुदल त झन् तपाईँको खराब निक्ल्यो। ल बहुदलले राम्रो काम गर्न सक्दैन भनेर लोकतन्त्र, फेरि बहुदलपछि लोकतन्त्रको जनताले रोजे, लोकतन्त्रले पनि तपाईँको सकेन। आज गणतन्त्र रोजे। अब काङ्ग्रेस, हिजो काङ्ग्रेसले चाहिँ राम्रो काम गरेन काङ्ग्रेसका नेताहरूले भनेर नेपाली जनताले एमाले रोजे, एमाले राम्रो काम गर्न सकेन भनेर माओवादी रोजे, माओवादीले राम्रो काम गर्न सकेन भनेर नयाँ नयाँ नामधारीहरू के अरे जसपा, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी र के रासोपा, यी विभिन्न नागरिक उन्मुक्ति रे, जनमत पार्टी रे, विभिन्न तपाईँको चाहिँ पार्टीहरूको चाहिँ तपाईँ नेपाली जनताले अब उनीहरूको विकल्पमा खोजे। तर तिनीहरू पनि सबै लुटेराहरू, सबै ठगहरू, जनता लुट्न आएका सबै फटा अपराधीहरू हामीले भेट्यौँ। अब नेपाली जनताले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, श्री 5 बडा महारानी कोमल राज्य लक्ष्मी देवी शाह सरकार, श्री 5 मुमा बडा महारानी मुमा रत्नराज्य लक्ष्मी देवी शाह सरकार, श्री 5 युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकार, श्री 5 युवराज्ञी हिमानी राज्य लक्ष्मी देवी शाह सरकार र नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार, युवराज्ञी कृतिका शाह सरकार र सम्पूर्ण राजपरिवारका सम्पूर्ण सदस्यज्यूहरूलाई पनि यहाँ र राष्ट्रवादी नागरिक समाजको केन्द्रीय कार्यालयबाट राष्ट्रवादी नागरिक समाजको शुभकामना आदान प्रदान कार्यक्रमबाट श्री 5 महाराज धीराज सरकारलाई पनि सुख शान्ति, दीर्घायु, सुस्वास्थ्य, प्रगति र उत्तर उत्तर प्रगतिको यही हामी राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण सदस्यको तर्फबाट हामी उहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउँछौँ। हार्दिक मङ्गलमय शुभकामना महाराज धीराज सरकारलाई पनि। यही आउँदो 81 सालभित्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई नारायणटीमा विराजमान गराउने राष्ट्रवादी नागरिक समाजको लक्ष्यका साथ राजतन्त्र पुनर्बहाली गर्नको लागि सम्पूर्ण पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपाली जनता र हामी सम्पूर्ण राष्ट्रवादी नागरिक समाज हामी यही 81 सालभित्रै हामी राजतन्त्र पुनर्बहाली गर्नको लागि र श्री 5 महाराज धीराजलाई नारायणी विराजमान गर्नको लागि हामी सम्पूर्ण राष्ट्रवादीहरूलाई शक्ति प्रदान गरून् भन्ने, यो नयाँ वर्षले शक्ति प्रदान गरोस् भन्ने पनि हामी कामना गर्छौँ। जय होस् साथीहरू। अब हामी यो देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए, धेरै तपाईँको चाहिँ बहुदलीय प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदाहुँदै आज आएर आज देशमा धेरै पार्टीहरू तपाईँको चाहिँ यो नेपाली जनतालाई शासन गरे धेरै, तर आज नेपाल बनाउने र नेपाली जनताको जिम्मेवारी आज र राजनेता नेपाली जनताको अभिभावक आज यो देशमा हामी नेपालीहरूको लागि कोही पनि देखा परेनन्। त्यसैले हाम्रो नेपाली जनताका साझा अभिभावक र हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता र बहुसंस्कृति भएको मुलुकको एकताको प्रतीक भनेको नेपालको राज संस्था हो र आज 3 करोड नेपाली जनताको साझा अभिभावक भनेको श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारै हो भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई अवगत भइसकेको कुरा छ। र अब राजतन्त्र बिना, राजा बिना आज गणतन्त्रका यी दलाल भ्रष्टाचारी विदेशी दलालहरूले यो मुलुकलाई लुट्नेदेखि बाहेक अरू कोही काम गर्न सक्दैन रहेछन् भन्ने कुरा सम्पूर्ण नेपाली जनतालाई स्पष्ट भइसकेको छ। त्यसैले हामी राष्ट्रवादी नागरिक समाज आज 15 वर्षदेखि राजतन्त्र पुनर्बहाली गर्नको लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरको शाहदेव सरकारलाई नारायणहिटीमा विराजमान गराउनलाई अहोरात्र हामी सङ्घर्ष गरिरहेको सम्पूर्ण नेपाली जनतालाई अवगत छ। र सम्पूर्ण नेपाली जनताले अहिले हामी पूर्व मेची गए पश्चिम महाकाली, तराई, पहाड, हिमाल, गाउँ, सहर जुनसुकै ठाउँमा गए पनि अहिले राजा आऊ देश बचाऊ भनेर नेपाली जनता जुरुक्कै उठिसकेको अवस्था छ। त्यसैले राष्ट्रवादी नागरिक समाजले गरेको सङ्घर्षको प्रतिफल पनि अब नेपाली जनताले छिट्टै प्राप्त गर्नेवाला छन्। त्यसैको लागि अब हामी निडरपूर्वक, निर्धक्क, धैर्यता साथ आफ्नो नीति सिद्धान्त लक्ष्यका साथ हामी अगाडि बढेर अब हामीले यस देशलाई बेचेर खाने भ्रष्टाचारी र यो अहिलेको गणतन्त्र कुव्यवस्थालाई हटाउनको लागि हामी नेपाली जनता सम्पूर्ण हातमा हात मिलेर यो गणतन्त्र व्यवस्थालाई, यो भ्रष्टाचारी विदेशी दलाल ल नेताहरूलाई यिनीहरूलाई तपाईँको बाइपास गर्नको लागि, यिनीहरूकोलाई सत्ताबाट हटाउनको लागि अब नेपाली जनताले हामी सङ्घर्षबाट अब छिट्टै नै तपाईँको चाहिँ हामीले यो नेपाल र नेपाली जनताको मुक्तिको लागि निर्णय गर्ने बेला आइसकेको छ। र हामी त्यसको लागि हामीले तपाईँको अब हिजो 100 को स्पिडमा दौडेछ भने अब हामी 180 को स्पिडमा हाम्रो सङ्घर्षलाई अगाडि बढाएर अब हामीले छिट्टै नेपाल र नेपाली जनताको हितमा र नेपाललाई समृद्धि बनाउनको लागि र हामी तराईमा बसे पनि, हिमालमा बसे पनि, पहाडमा बसे पनि सम्पूर्ण हाम्रो नेपाल हाम्रो घर हो र हामी सम्पूर्ण नेपाली जनता हामी एउटै परिवार हो र नेपालको अभिभावक भनेको राजा रानी हो भनेर हामी अब अगाडि बढ्नको लागि एकछिन पनि काहीँ पनि नेपाली जनताले जहाँ रहे पनि अब ढिलो गर्ने अवस्था छैन। अब हामी गणतन्त्र यो तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, विभिन्न पार्टीहरू, रासोपा, नेसपा, जसपा, लोसपा, विभिन्न यी पार्टीका नामधारी यी विदेशी लठैतहरूले आज नेपाली जनतालाई ढाँट्न र छल्न तपाईँको चाहिँ उनीहरूले कति तिक्रमबाजी गरेको, कति भ्रमको खेती गरेको, कति चाहिँ तपाईँको छल कपट गरेर अहिले यो मुलुकलाई बर्बाद बनाइरहेको। अब यो मुलुकलाई बर्बाद गर्नको लागि अब नेपाली जनता र राजा मिलेर यहाँ एक भएर यस्ता अपराधीहरूलाई ठेगाना लगाउने बेला आइसकेको छ। त्यसैले हामी सम्पूर्ण राष्ट्रवादी नागरिक समाजले पनि यसको लागि सङ्घर्ष गर्दै गर्दै अब हामीले पनि तपाईँ हामी सम्पूर्ण नेपाली जनता हातेमालो भएर अब यसको चाहिँ तपाईँको छिटोभन्दा छिटो हामीले निर्णय गरेर छिटोभन्दा छिटो निर्णायक आन्दोलन गरेर अगाडि बढ्नुपर्ने अवस्था आइसकेको छ। अब हामी चुप लाएर बसेर अब अहिलेकै तपाईँको अहिलेको यस्तो चाहिँ कुव्यवस्था, यस्तो अत्याचारी, यस्तो भ्रष्टाचारी, यस्तो लुटेराहरूलाई हामीले काँधमा हालेर बस्ने अवस्था छैन। अब नेपाली जनताको आज चाहिँ 46 सालदेखि आज 80 सालसम्म 34 वर्ष र अहिले 63 सालदेखि राजाले दरबार छोडेर बाहिर गइसकेपछि नेताहरूले नवराजाको रूपमा जुन नेपाली जनतालाई जुन अहिले शोषण दुःख कष्ट दिएका छन्, नेपाली जनतालाई माथि जुन अपराध गरेका छन् र यो नेपालको देशमाथि, यो नेपाली माटोमाथि जुन उनीहरूले राष्ट्रघातको काम गरेका छन्, यो हामी कदापि सहनेवाला छैनौँ। यसको हामी सहेर बस्नेवाला छैनौँ। हामीमाथि ढाँट छल गर्ने, हामीमाथि झुट्टा खेती गर्ने, भ्रमजाल गर्ने, लोकप्रियतावादी कुरा गरेर नेपाली जनतालाई चाहिँ ठग्ने अपराधीहरूको अब हिसाब किताब हामी लिनलाई तयार छौँ। त्यसको लागि हामी नेपाली जनता हामी तयार छैनौँ त? हामी तयार छौँ कि साथीहरू भन्नुहोस् त? हामी तयार छौँ हो। त्यसैले अब अहिले तपाईँको देशमा आज लाखौँ युवाहरू चाहिँ विदेशमा गएर चाहिँ तपाईँको चाहिँ नेपालमा आत्मनिर्भर हुने, नेपालमा चाहिँ रोजगारको व्यवस्था आजसम्म कुनै पनि नेताहरू आएर गर्न सकेनन्। आज भएका राजाले खोलेका सारा उद्योगहरू तपाईँको चाहिँ सारा चाहिँ उनीहरूले निजीकरणको नाउँमा विदेशीहरूलाई जिम्मा लाएर उनीहरूले बेचेर खाएका छन्।
आज तपाईँको चाहिँ आज हाम्रा चाहिँ भाइ छोराहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो देशमा रोजगार गर्न रोजगारको अवस्था नभएको कारणले गर्दा आज विदेशमा जानु परेको छ। र जो हामी यहीँ नेपालमा बसेका छौँ त्यसलाई हामीलाई पनि तपाईँको बिहान बेलुकाको चाहिँ हातमुख जोड्नको गाह्रो भइरहेको छ। अहिले तपाईँको चाहिँ भर्खरै हामीले चाहिँ केही समय अगाडि झन्डै चाहिँ 2 महिना जतिको लगभग छ, एउटा चाहिँ तपाईँको चाहिँ धरानबाट इलाममा जनता गएको निर्भीक तामाङ भन्ने एउटा भाइ आज इलामबाट हराइरहेको छ। आज यो राज्यले तपाईँको चाहिँ त्यो जनताको धनजनको उसलाई वास्तै छैन। उनीहरूलाई त कसरी सत्तामा पुग्ने, कसरी विदेशी मालिकहरूको चाहिँ तपाईँको गुलाम गर्ने, कसरी सत्तामा जाने, कसरी सम्पत्ति कमाउने, कसरी शक्तिशाली हुने र कसरी पदमा टाँसिरहने र कसरी सांसद, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीको पद धारणा गरेर नेपाली जनतालाई कसरी लुट्ने, यिनीहरूको उद्देश्य लक्ष्य भनेको यो छ। आज नेपाली जनता आज एउटा चाहिँ 6 वर्षको चाहिँ निर्भीक तामाङ भन्ने चाहिँ धरानबाट इलाममा जनता गएको बच्चा अहिलेसम्म तपाईँको हराएको अहिलेसम्म भेटेको छैन। यो राज्य कहाँ छ? देशमा विभिन्न घटनाहरू छन्, है, महिला हत्या हिंसा बढिरहेको छ, तपाईँको चाहिँ मान्छे बच्चाहरू हराउने, आज चाहिँ तपाईँको चाहिँ दलालहरूले चाहिँ नेपाली जनतालाई ठग्ने, आज विभिन्न आर्थिक सङ्कटमा यो मुलुकलाई फसाइरहेको छ। आज यो राज्यका यी पद धारण गरेका व्यक्तिहरू कसरी चुनाव जित्ने, कसरी चुनाव जित्ने, कसरी मन्त्री हुने, कसरी सांसद हुने, कसरी तपाईँको चाहिँ देशको प्राकृतिक स्रोत साधन चाहिँ विदेशीलाई जिम्मा लगाएर राज्य सत्तामा अडिनेदेखि बाहेक उनीहरूको तपाईँको चाहिँ कसैको पनि त्यहाँभन्दा माथिको उनीहरूको सोचै छैन। राष्ट्रियतालाई कसरी बलियो पार्ने, हाम्रो तपाईँको चाहिँ हामी हाम्रा धर्म संस्कृतिहरू कसरी रक्षा गर्ने, देशको रक्षा कसरी गर्ने, देशमा तपाईँको हरेक क्षेत्रमा चाहिँ आत्मनिर्भर हुने, कृषि क्षेत्रदेखि लिएर जल क्षेत्र, जल जमिन, जडीबुटी, जवान युवाहरूलाई चाहिँ कसरी चाहिँ तपाईँको व्यवस्थित गर्ने, यो सोचमा कुनै पनि छैन। न कुनै पार्टीको मिसन छ, कुनै न पार्टीको भिजन छ। र हामीले आज तपाईँको चाहिँ हिजो पञ्चायतले राम्रो काम गर्न सकेन भनेर हामीले बहुदल रोज्यौँ, बहुदल त झन् तपाईँको खराब निक्ल्यो। ल बहुदलले राम्रो काम गरेन सक्दैन भनेर लोकतन्त्र, फेरि बहुदलपछि लोकतन्त्रको जनताले रोजे, लोकतन्त्रले पनि तपाईँको सकेन। आज गणतन्त्र रोजे। अब काङ्ग्रेस, हिजो काङ्ग्रेसले चाहिँ राम्रो काम गरेन काङ्ग्रेसका नेताहरूले भनेर नेपाली जनताले एमाले रोजे, एमाले राम्रो काम गर्न सकेन भनेर माओवादी रोजे, माओवादीले राम्रो काम गर्न सकेन भनेर नयाँ नयाँ नामधारीहरू के अरे जसपा, लोसपा, राष्ट्रिय स्वतन्त्र पार्टी र के रासोपा, यी विभिन्न नागरिक उन्मुक्ति रे, जनमत पार्टी रे, विभिन्न तपाईँको चाहिँ पार्टीहरूको चाहिँ तपाईँ नेपाली जनताले अब उनीहरूको विकल्पमा खोजे। तर तिनीहरू पनि सबै लुटेराहरू, सबै ठगहरू, जनता लुट्न आएका सबै फटा अपराधीहरू हामीले भेट्यौँ। अब नेपाली जनताले कसलाई के, हामीले चाहिँ जिन्दगीभरि हामी पार्टी फेर्दै जाने, नेता फेर्दै जाने, अनि देश र जनता हामी चाहिँ बर्बाद हुँदै जाने हो। यो खेल अब नेपाली जनताले यो सहनु हुँदैन र यो खेल नेपाली जनताले यो खेलमा लाग्ने हाम्रो यो हामीले महाभुल गर्नु हुँदैन। अब यो मुलुक बनाउनको लागि हिजो राजा र जनता मिलेरै बनेको थियो र अब पनि राजा र जनता मिलेर नै यो मुलुक बन्न सक्छ। हामीले आज हेर्नुहोस् त को गतिलो नेता पायौँ। आज काङ्ग्रेसका गिरिजादेखि लिएर शेरबहादुर देउबा 5-5 चोटि प्रधानमन्त्री भए, केपी ओली तपाईँको दुई चोटि प्रधानमन्त्री भए, बाबुराम भट्टराई भए प्रधानमन्त्री भए, माधव नेपाल भए, सरकारको नेतृत्वमा पुगे। आज प्रचण्ड 3-3 चोटि चाहिँ प्रधानमन्त्री भइरहेको छ। यिनीहरूको यी चोर, यी विदेशी दलालहरू, यी राक्षसहरू, यी नकचराहरूको के छ त राज्यको लागि, जनताको लागि दिने के छ त? जनतालाई यिनीहरूले के डेलिभरी दिएको छ त? देशको लागि यिनीहरूले हितमा के गरेको छ? यी लुटेराहरूको काम भनेको के सधैँ नेपाललाई लुटिरहने, के जनतामाथि चाहिँ सधैँ उनीहरूले रजाइ गरिरहने, जनताको लागि उनीहरूले केही दिनु परेन, देशको लागि उनीहरूले केही गर्नु नपर्ने, अझ ठुलो ठुलो कुरा गर्ने। आज चोरहरू, आज विदेशी दलालहरू आज अझ जनतालाई ढाँट्नलाई ठुलो ठुलो कुरा गर्छन्, आज मिडिया प्रयोग गरेर सबै चाहिँ भ्रमको खेती गर्छन्। के हामीले यही सहेर बस्नुपर्ने? सहेर बस्नुपर्ने? यो किन हामी नेपाली जनता आज सोझा सिधा भएको कारणले गर्दाखेरि हामीले चाहिँ हामी आशावादी, भएको कारणले गर्दाखेरि यिनीहरूले हामीलाई चाहिँ भ्रमको खेती गरेर यिनीहरूले मौकामा चौका हानेको। अब कदापि साथीहरूले कदापि हामीले अब यस्तो भ्रम खेल, यो विदेशी दलाल, ठग, भ्रष्टाचारी र अपराधीहरूको हामी यिनीहरूको भरोसामा कदापि हामी अब बस्न सक्ने अवस्था छैन। त्यसैले हिजो जुन राजाले हिजो चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई जुन खालको चाहिँ विकासहरू दिएका थिए, जुन चाहिँ जनताको मार्गचित्र, देशको लागि मार्गचित्र दिएका थिए, राजालाई अनेक तानाशाह, निरङ्कुश र सामन्ती भने। आज कुन तपाईँको चाहिँ कुन नेता चाहिँ आज राम्रो जनताको लागि उदार, सर्वहारा, मजदुर, किसान र विभिन्न हिजो समाजमा पिछडा परेको वर्गहरूलाई उत्थान गर्ने कुनै नेता निक्ल्यो? आज हेर्नुहोस् त, आज ठुला ठुला न नीति छ, न सिद्धान्त छ, न आदर्श छ, न चरित्र छ। त्यसै तपाईँको त्यसै मिडियाबाजी, लोकप्रियतावादी बनेका छन्। अनि आफूले गरेका अपराध चाहिँ अपराध नहुने होइन। ल कसैले अपराध, मै मानौँ न, मैले नै अपराध गरेको छु भने, मैले अपराध गरेको छु, मलाई कारबाही गर्नुपर्छ भनेर म कारबाहीको, अदालतको अथवा न्यायको, के अरे आफ्नो अन्यायको सजाय भोग्न कटघरामा म जान्छु त, सकेभर म छल्न खोज्छु नि। सकेभर चाहिँ तपाईँको एउटा झुटलाई चाहिँ तपाईँको छोप्नको लागि हजारौँ तपाईँको चाहिँ झुटका, हजारौँ झुटका खेतीहरू हुन्छन्। हो, आज कुन हेर्नुहोस् त, सबै आज चाहिँ देशको नदीनालाहरू बेच्ने, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर चाहिँ बेच्नेहरू, आज सुन तस्करहरू, आज जनताका बालुवाटार, तपाईँको जनताको चाहिँ जनताका जग्गा, सार्वजनिक जग्गाहरू बेचेर खानेहरू, आज स्कुल, आज तपाईँको चाहिँ सरकारी स्कुल, बाल मन्दिर लगायतका विभिन्न चाहिँ कारखानाका जग्गाहरू, आज मन्दिर, पार्टी, पौवा, सार्वजनिक जग्गा, मठ मन्दिर, पार्टी पौवाका जग्गाहरू सबै नेता र कालाबजारी तस्करहरू, सबै ठुला ठुला कर्मचारीहरू मिलेर तपाईँको सबैले के गरेको छन् भने सबैले तपाईँको आफ्नो नाममा हालेर आज हिजोका रोड छापहरू आज अरबपति, आज करोडपति बनेका छन्। के हामीले यी चोर व्यवस्था, यो चोर नेताहरू, यी विदेशी दलालहरूका कुरा सुन्दा सुन्दा हामी वाक्क दिक्क, नेपाली जनता सारा वाक्क दिक्क भइसकेको अवस्था छ। अब यिनीहरूलाई अब नेपाली जनताले गोर्खे लौरी लगाएर तपाईँको चाहिँ अब यिनीहरूसँग चाहिँ अहिलेसम्म देश लुटेको सम्पत्तिलाई हिसाब किताब लिनको लागि हामी नेपाली जनता अब तयार हुनुपर्छ। हामी माथि हामीले अब यिनीहरूको अन्याय सह्यौँ, अब यिनीहरूको चाहिँ अब अत्याचार हामीले सहने अवस्था छैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने अब तपाईँ हामी यो पार्टी, ऊ पार्टी, यो नेता, ऊ नेता, यसको कुरा राम्रो, उसको कुरा राम्रो, यसले भने कुरा गर्न त कुरा गरेर तपाईँको रोटीले पो पेट अघाउँछ, कुराले पेट अघाउँछ त। आज सबै गफाडीहरू, सबै तपाईँको हावामा मल बनाउनेहरू, आज सबै हावामा मल बनाउनेहरू, आज सबै आकाशमा तपाईँको चाहिँ चन्द्रलोकमा गएर बस्ती बसाल्न खोज्ने नेताहरू नेपालमा जन्मेका छन्। तर उनीहरूले के सक्ने काम हो? उनीहरू सबै गफाडी हो। अब नेपाली जनतालाई त स्वास्थ्य, शिक्षा, रोजगार, सुशासन र नेपाली जनता आत्मनिर्भर बनाउनुको लागि नेपाली जनतालाई त्यस्तो शासक, त्यस्तो नेता चाहिएछ। नेपाली जनताको माया गर्ने, नेपाली जनतालाई समृद्धिशाली बनाउने, देशलाई समृद्धिशाली बनाउने त्यस्तो खालको नेपाली जनताले अभिभावक खोजेको छ। आज हेर्नुहोस् त, हरेक क्षेत्रमा तपाईँको लथालिङ्ग भएको छ। आज प्रचण्डजी उथल पुथल, प्रचण्डजी म बाँचेसम्म उथल पुथल भइरहन्छ, उथल पुथल गर्छु भन्छन्। ए प्रचण्ड दलाल के उथल पुथल? तिमीले चाहिँ 17,000 चाहिँ 17-18 हजार मान्छेमा रगतमा होली खेल्यौ, नेपाललाई बर्बाद गर्यौ, विदेशीको घोडा बनेर पदमा पुगेको छौ। उथल पुथल भनेको त तपाईँको नेपाली जनतालाई, गरिब जनता रातोरात धनी हुनु पर्यो, रातारात बाटाघाटा बन्नु पर्यो, रातारात चाहिँ तपाईँको शान्ति सुरक्षाको व्यवस्था हुनु पर्यो। युवाहरूलाई, लाखौँ युवाहरूलाई रातारात तिमीले रोजगारी दिएको भएको तिम्रो उथल पुथल। अब तिम्रो उथल पुथल के हो? अब कहिले केपीसँग लागेर प्रधानमन्त्री हुने, कहिले शेरबहादुरसँग गठबन्धन गरेर प्रधानमन्त्री हुने, अब प्रचण्डको उथल पुथल भनेको अब उसको एउटै काम भइन्छ। अब उसँग अब तपाईँको शेरबहादुर देउबासँग पनि अब उसको साँठगाँठ करिब करिब तपाईँको टुटिसकेको छ। उसलाई उनी अन्धविश्वास, ऊमाथि विश्वास छैन, किनभने उनीहरू मिलेर पनि केही हुने छैन। अब केपी ओलीसँग पनि अब उसको अन्तिम भइसक्यो। अब के गर्ने? अब प्रचण्डले साँच्चै साँच्चै अब अहिले टिआरसी विधेयक पनि यिनीहरूले पास गर्न सकेका छैनन्। यो टिआरसी विधेयक पास भएन भने तपाईँको सारा माओवादीले गरेका अपराधहरूको तपाईँको यो शान्ति सम्झौता त्यो पूर्ण हुँदैन। त्यसैले अब किनभने अब त्यहाँ दलीय समिति पनि चाहिन्छ, ठुला दलका सहमति पनि चाहिन्छ, अदालतको पनि चाहियो, सबैको सम्पूर्ण चाहिँ मिडियाकर्मी जनताको पनि सहमति चाहिन्छ। तर त्यो सहमति जुटाउन त प्रचण्डले सक्दैन। त्यसैले अब उसले उथल पुथल गफ दिएर हुँदैन। अब साँच्चै उसले उथल पुथल गर्नको लागि श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई अब प्रचण्ड कहाँ जाने, कहाँ लुक्ने? अब प्रचण्डले अब यो उसको अन्तिम घडी हो। अब न यो टिआरसी विधेयक पास हुँदैन, किनभने यो काङ्ग्रेसहरूले यसलाई समर्थन गर्दैन। र कहाँ फेरि तपाईँको चाहिँ केपी शेरबहादुरतिर गयो भने एमाले समर्थन गर्दैन। यो ठुला दलको समर्थन बिना तपाईँको चाहिँ उसको चाहिँ शान्ति सम्झौता पूर्ण नहुँदछ। त्यसैले यो शान्ति सम्झौता पूर्ण हुनको लागि अब यहाँ अब राजासँग मिलेर प्रचण्डले अब राजासँग मिलेर अब ऊ कहाँ जाने त? अब ऊ जाने ठाउँ कहीँ छैन। अब उसको अन्तिम ठाउँ भनेको राजाकै शरणमा हो। राजाको शरणमा परेर हिजो जनतामाथि जनतालाई पनि धोका दियो, गल्ती भयो, हिजो अपराध गरी, अब मलाई माफ दियो सरकार भनेर अब राजासँग मिलेर अब प्रचण्ड अगाडि बढ्यो भने उसको उथल पुथल गफ जति गफ दिए पनि त्यसले अब माफी पाउँछ। त्यसैले अब प्रचण्डको उथल पुथल भनेको अब राजासँग मिल्नु हो। अब हिजो अब जस्तो क्रान्ति गरेर हिजो जस्तो चाहिँ फेरि जङ्गल जान्छ भन्यो भने हिजो अब त्यसलाई त साथ दिने मान्छे छैन। हिजो उसले कति लडाकुलाई धोका दिएको छ, आफ्नो सहकर्मी असल सहकर्मीहरूलाई उसले धोका दिएको छ तपाईँको। त्यसै गरी उसले चाहिँ हिजोका उसलाई युद्धमा साथ दिनेहरू अब सबै उसका साथीहरू चाहिँ जो वरिपरि उसको वरिपरि गुटमा बस्यो तिनीहरू सबै तस्कर माफियाहरू छन्। तिनीहरू अब जङ्गलमा गएर चाहिँ अब बन्दुक बोक्न सक्दैनन्। हिजोका उसलाई जुन साथ दिएर प्रचण्डलाई प्रचण्ड बनाउने मान्छेहरू, प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउन पुर्याउनेहरू आज सबै चाहिँ तपाईँको चाहिँ विभिन्न तस्करमा जोडिएका छन् र जसका काठमाडौँमा महल छन्, जसका चाहिँ तपाईँको छोराछोरीहरू विदेशमा गएका छन्, जसका ब्याङ्क ब्यालेन्स छन्, अब तिनीहरू त तपाईँको बन्दुक बोकेर जान सक्ने अवस्था छैन। त्यसैले अब प्रचण्डको उथलपुथल के? प्रचण्डको उथलपुथल अब प्रचण्ड बाँच्ने भनेको अब राजासँग चाहिँ राजालाई चाहिँ नेकी तुम शरण परेर राजाको टाँगा मुनि छिर्यो भने प्रचण्डको अब उसको उथलपुथल शान्त हुन्छ, होइन भने तपाईँको अब कुनै पनि ऊ बाँच्ने आधार सकिसकेको छ। त्यसैले अहिले तपाईँको इलाममा निर्वाचनको कुरा छ। हामी नेपाली जनतालाई के भन्न चाहन्छु भने अबको निर्वाचनमा नेपाली जनताले यो निर्वाचनमा तपाईँको चाहिँ निर्वाचनमा यो राज्यको पैसा खर्च गरेर विभिन्न पार्टी नेतालाई जिताएर नेपाली जनताको के जित छ? नेपाली जनताको त हारै हार छ। हामीले विभिन्न पार्टीहरूलाई भोट दिएर चुनावमा भाग लिएर हामीले जनताले तिरेको पैसा खर्च गराएर आज चाहिँ तपाईँको सांसद बनाएर यो चाहिँ एउटा सानो मुलुकमा 884 जना सांसद बनाएर कुनै ल त्यसलाई चाहिँ कुनै सांसद मर्यो भनेर दोहोऱ्याएर चुनाव गरेर राज्यले खर्च गरेर हामी नेपाली जनतालाई के उपलब्धि छ? केही उपलब्धि छ? केही उपलब्धि छैन। आज तपाईँको इलामको 2 नम्बर क्षेत्रमा निर्वाचन हुँदैछ। बझाङको तपाईँको चाहिँ प्रदेश तपाईँको एकमा त्यहाँ चुनाव हुँदैछ, बझाङको निर्वाचन क्षेत्रको प्रदेशको चुनाव हुँदैछ। अब त्यसमा नेपाली जनताले तिरेको पैसा, राज्यको पैसा खर्च गरेर ती चोरहरूलाई जिताएर के काम छ? अब म यहीँबाट राष्ट्रवादी नागरिक समाजको नववर्ष 2081 को शुभकामना आदान प्रदान कार्यक्रमबाट म के भन्न चाहन्छु भने इलाममा अहिले नेपाली काङ्ग्रेस, एमाले र यो राष्ट्रिय स्वतन्त्र पार्टीकामा ठुलो कम्पिटिसन छ र अर्को पहिचानवादी डकेन्द्र थेगिमको र यो चारवटा चाहिँ उम्मेदवारको धेरै कम्पिटिसन छ। म नेपाली जनतालाई के भन्न चाहन्छु भने अबको निर्वाचनमा अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो रवि दलालको पार्टी, त्यो ठगलाई, त्यो एउटा नेपाललाई नै अवहेलना गरेर चाहिँ विदेशमा आफ्नो नेपालको चाहिँ आफ्नो चाहिँ नेपालीपनलाई त्यागेर, नेपाली नै त्यागेर अमेरिकाको नागरिक बनेर अनि पुनः नेपाल आएर अमेरिकाको नागरिक पनि अमेरिकाको पासपोर्ट पनि लिएर नेपालमा आएर तपाईँको चाहिँ बिना स्वीकृति मिडिया सिडिया चलाएर मिडियामा ठुलो ठुलो क्रान्तिकारक कुरा गरेर, मादक कुरा गरेर आज जुन कुरा गरेको थियो, आज नेपाली जनताले देख्यो नि, झुटको खेती देख्यो नि। आज राष्ट्रिय स्वतन्त्र पार्टी, काङ्ग्रेस, एमालेलाई भोट दिएर जिताउनु भनेको नेपाली जनताले आफैले आफैमाथि चाहिँ अपराध गर्नु हो। त्यसैले यहीँ भन्न सक्छु, मिडिया मार्फत भन्न चाहन्छु, इलामका जनतालाई म भन्न चाहन्छु, अब तपाईँहरूले यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी, यो काङ्ग्रेस, एमाले, माओवादी यस्ता चोरहरूलाई भोट दिने होइन। यिनीहरूका उम्मेदवारलाई कालो मोसो लगाउनुहोस्, यिनीहरूका पार्टी अध्यक्षहरू आयो भने यिनीहरूलाई पनि जुत्ताको माला लगाउनुहोस्, कालो मोसो लगाउनुहोस्, यिनीहरूलाई भोट होइन। अब नेपाली जनताले तपाईँको ठाउँ ठाउँबाट यिनीहरूलाई लखट्ने बेला भइसकेको छ। अब के को भोट? अब साँच्चै यो देशमा यहाँ भन्छ नि यिनीहरूले, यी काङ्ग्रेस, एमाले, माओवादी लगायत यी विभिन्न नयाँ नयाँ पार्टीहरूले हामी अग्रगमन भन्छन्। अग्रगमन भनेर हामी अगाडि जाँदा जाँदा हामी भिरमा पुग्यौँ भने हामी के हो नि, के भिरबाट खस्ने हो? अग्रगमनको नाउँमा हामी पश्चगाम रे, पश्चगामी भने के खराब चिज हो? हामी तपाईँको जाँदा जाँदा भिरमा पुग्यो भने हामी फर्किनु पऱ्यो कि परेन हो? अहिले अग्रगमनको नाउँमा तपाईँको चाहिँ हिजो राजाको शासनलाई पश्चगामी रे, काङ्ग्रेस, एमाले, माओवादी लगायत यी गणतन्त्रवादी देश बेच्न खाने यी जनताका लुटेरा, ठग, विभिन्न चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारीहरू चाहिँ अग्रगमनकारी, जुन यो मुलुकलाई, सिङ्गो मुलुकलाई हामी बहुजाति, बहुधर्म, बहुसंस्कृति, बहुभाषी, भौगोलिक विविधता, बहुसंस्कृति भएको मुलुकलाई रक्षा गरेर राख्ने र नेपाललाई आत्मनिर्भर बनाउने विभिन्न कल कारखाना उद्योग धन्दा खोलेर नेपालका हरेक क्षेत्रमा चाहिँ प्रगति, हरेक क्षेत्रमा चाहिँ विकास गर्ने राजा चाहिँ पश्चगामी व्यवस्था। अहिले यी लुटेराहरूको चाहिँ दिन दिन दुई गुणा रात चौगुणा भ्रष्टाचार गर्नेहरूको चाहिँ व्यवस्था अग्रगमन। अब नेपाली जनताले अग्रगमन भनेर हामी भिडमा लड्न चाहँदैनौँ, देश विदेशीलाई बिक्री गर्न चाहँदैनौँ र यी भ्रष्टाचारीहरूलाई मनपरी गरेर गर्ने अग्रगमन चाहिँदैन। हामीलाई देश जोगाउने र नेपाललाई सुशासन दिने, युवाहरूलाई रोजगार दिने र नेपाललाई विश्वको सामु महान बनाउने पश्चगामी व्यवस्था हामीले ल्याउने हो। हामीलाई अग्रगमनको नाउँमा देश बर्बाद गर्नु सक्छ साथीहरू भन्नुहोस् त? छैन, हो कि होइन? हो, हामीलाई पश्चगामन नै हामीलाई मनपर्छ। त्यसैले यदि इलाममा साँच्चै इलामको जनताले हामी त तपाईँको चाहिँ सबै कतिवटा चाहिँ 64 सालको निर्वाचन होस् कि 70 सालको निर्वाचन, तपाईँको 78 79को जति निर्वाचन भए हामी राष्ट्रवादी नागरिक समाजले बहिष्कार गरेको छ। किनभने हामी गणतन्त्र व्यवस्थाको चुनाव, यो गणतन्त्रका विदेशी दलाल नेताहरूलाई मान्दैनौँ भनेर हामीले चुनाव ठाउँ ठाउँमा बहिष्कार गरेको छौँ। त भोट नहाल्नुहोस्, भोट हाल्यो भने यो यी भ्रष्टाचारीहरूले चाहिँ सत्तामा बसेर तपाईँ हामीलाई नै दुःख दिने, लुट्ने भनेर हामीले भनेका थियौँ। आज भयो कि भएन? हो, अहिले पनि हामीले हिजो तपाईँले भोट हाल्नु छ भने पनि हामीले एउटा राजेन्द्र लिङ्गदेन भन्ने एउटा चाहिँ सच्चा राष्ट्रवादी र भक्तपुरको के अरे किसान पार्टीको चाहिँ नारायण बहादुर बिजुक्छे मात्रै कम्युनिस्टको भने सच्चा पार्टी छ भनेर हामीले भनेका थियौँ। अहिले पनि इलामका जनतालाई यहाँलाई के भन्न चाहन्छु भने साँच्चै भोट हाल्नु छ भने बरु राजावादी तपाईँको मान्छेहरू जसले उठेको छ, राजा ल्याउँ देश बचाउँ भनेर जसले उठेको छ त्यसलाई दिनुहोस्। साँच्चै आफ्नो चाहिँ जनजातिहरूको आदिवासीको रक्षा गर्नु छ भने त्यो डकेन्द्र सिंह थेगिमलाई उहाँलाई भोट दिनुहोस्। यो राष्ट्रिय स्वतन्त्र पार्टी, यो काङ्ग्रेस, एमाले, माओवादी चोरहरूलाई लात मार्ने साथीहरू हो कि होइन? यी चोरहरूको काम छैन, यी चोरहरूको काम छैन। त्यसैले यिनीहरू चोरहरूको काम छैन। आज कुनै कुनै बेलामा त्यो लबी लामिछानेजी भन्नुहुन्थ्यो, फोहोर सफा गर्नको लागि आफै फोहोरी बन्नुपर्छ भनेर उहाँले भनेर चाहिँ एउटा टेलिभिजन प्रस्तुतमा भन्नुहुन्थ्यो। आज उनीहरू पनि म पनि सत्ता लिनको लागि, म पनि मन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्नको लागि, म पनि काङ्ग्रेस, म पनि एमाले, म पनि माओवादी जस्तै।
ठग पनि उनीहरूको बाटो पन्छाएको छ कि छैन? हामीले कसलाई विश्वास गर्ने साथीहरू भन्नुहोस् त, हामी कसैलाई विश्वास गर्न सकिन्छ? हो, त्यसैले हामी यो देशमा राजतन्त्र पुनर्बहाली गर्नको लागि, श्री 5 महाराज धिराजलाई नारे टिल्याउनको लागि सम्पूर्ण नेपाली जनता अहिले महाराज धिराज अहिले स्वयं चाहिँ कहिले सुर्खेत जानुहुन्छ, कहिले अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ जुम्ला जानुभयो, नेपालगञ्ज, वीरगञ्ज, आज चाहिँ तपाईँको चाहिँ धनगढी, आज हरेक ठाउँमा महाराज धिराज आज सबै जनताको दुःख सुख बुझ्न स्वयं जानुभएको छ र जनताले पनि नागरिक अभिनन्दन, जनताले पनि राजालाई चाहिँ नागरिक अभिनन्दन गरिरहेको ठाउँ ठाउँमा हामी पनि श्री 5 महाराज धिराजसँग कतिवटा कार्यक्रममा हामी सँगै गयौँ र अहिले महाराज धिराजले भनिबक्सेको छ, सबैजना कोही पनि घुमौरो भाषामा कोही पनि चोखा छैनौ, जनतालाई ढाँट्न छल्न चाहे कसैले पाइँदैन। अब यो मुलुकलाई बचाउनको लागि सबैले आफ्नो गल्ती स्वीकार गरेर मिलौँ, अगाडि बढौँ र यो मुलुक चाहिँ सबैले बचाउनलाई सबैको कर्तव्य हो, सबै मिलेर बचाउँ यो मुलुकलाई, नेपाललाई हराभरा बनाउँ भनेर चाहिँ श्री 5 महाराज धिराजबाट चाहिँ हुकुम भइबक्सेको छ। तर आज दलालहरू त आफै मन परी गर्न पाएका छन्। अब महाराज धिराजबाट हुकुम भएको छ र अब उनीहरूले यदि साँच्चै हिजोका गल्तीहरूलाई बिर्सेर हिजोलाई जनतालाई ढाँटेका छलेका कुराहरू र देश र जनतालाई धोका दिएका कुराहरू बिर्सेर साँच्चै उनीहरू सरकारले श्री 5 महाराज धिराजले भनेको चाहिँ हुकुम भए बमोजिम सबैजना मिलेर अब यो देशको रक्षा गर्नुपर्छ। हामी कुनै काङ्ग्रेस, कुनै तपाईँको कुनै चाइनावादी, कुनै अमेरिकावादी, कुनै चाहिँ युरोपवादी, कुनै इन्डियनवादी बनेर होइन, अब नेपालवादी बनेर हामी सबै मिलेर हामीले चाहिँ यो मुलुकलाई चाहिँ बचाउनुपर्छ, हाम्रो सम्मान बनाउनुपर्छ, नेपालले आत्मनिर्भर बनाउनुपर्छ, यो मुलुकको लागि हामी सबै मिलेर काम गर्नुपर्छ। अनि हामी समृद्धि हुन्छौँ, नेपालको इज्जत बढ्छ भनेर महाराज धिराजबाट हुकुम भएको छ। यदि कोही काङ्ग्रेस बा कोही होइन कुनै विभिन्न कुनै कोही चाइनावादी, कुनै इन्डियावादी, कुनै अमेरिकीवादी, कुनै तपाईँको पश्चिमावादी बनेर आफ्नो स्वार्थ, आफ्नो पद, आफ्नो शक्ति, आफ्नो पद स्वार्थमा सम्पत्तिको लागि कोही महाराज धिराजको हुकुमलाई अस्वीकार गरेर नेपाललाई तितर बितर गर्न चाहन्छन् भने अब नेपाली जनताले यस्ताहरूलाई अब हामी देखाएर छाड्छौँ, हो कि होइन साथीहरू भन्नुहोस् त? हो, हामी देखाउन तयार छौँ। हो, त्यसैले अहिले तपाईँको हेर्नुहोस्, सबै हिजो राजालाई यहाँ उहाँ भन्नेहरू आज हेर्नुहोस् त, सबै आज राष्ट्रियताको लागि के गरेको छ, कुन नेताहरूले के गरेको छ? आज सबै नेताहरूले जनताको नाउँमा सबै लुट्नेदेखि लिएर ठग्नेदेखि लिएर देशविदेशी काम सबै उनीहरूले गरेका छन्, यो मुलुकमा गरेका छन्। आज कुन नेताहरू काम छ? सबै तपाईँको चाहिँ हिजो चाहिँ निरङ्कुश जानिया सामन्ती व्यवस्था भयो भनेर गफ दिनेहरू आज के प्रचण्डको शासन कस्तो छ? कुनै लोकतन्त्र छ? कुनै तपाईँको समाजवाद छ? छ त कसैको छैन। आज प्रचण्डका सारा सारा आज कुनै गरिब जनता, कुनै पिछडा वर्ग, कुनै उत्पीडित, कुनै मजदुर, किसान, कुनै सर्वहारा वर्गको आज चाहिँ नायकत्वमा यो देश चलेको छ त? आज विदेशी दलालहरू हिजोका लुटेराहरूको आज देशमा मन परिसकेको छैन। आज प्रचण्डका भाइ भतिजा, छोरा बुहारी, श्रीमती के अरे श्रीमती बितिसकेको छोरी बुहारी भाइ भतिजाहरू आज सबै राज्यका विभिन्न ठाउँमा चाहिँ तपाईँको उसले नियुक्ति गरेको छ। केपी ओलीको ताल त्यस्तै छ, शेरबहादुरको ताल त्यस्तै छ। आज सबै पार्टीहरूका सबै छन्। कुनै पार्टी पनि आज भ्रष्टाचारको कुरा गर्ने भने कुनै पनि पार्टीका नेताहरू गतिला छैनन्। आज भ्रष्टाचारको कारबाही गर्ने हो भने आज काङ्ग्रेसमा कोही बस्नेवाला छैन, एमालेमा कोही बस्नेवाला छैन, माओवादीमा कोही बस्नेवाला छैन। आज राष्ट्रिय स्वतन्त्र पार्टीका त यी तपाईँका चाहिँ ठुला ठुला भन्नेहरू सबै तपाईँको विदेशी दलाल भ्रष्टाचारीहरू सबै छन्। आज रवि लामिछाने आफै त्यस्तै छ, डोल प्रसाद अर्याल, डिपी अर्याल त्यस्तै छ, कविन्द्र बुर्लाकोटी त्यस्तै छ। आज पहिलाको ढाका कुमार श्रेष्ठ तपाईँले देख्नु भइसक्यो, ढाका कुमार श्रेष्ठ कहाँ गयो? आज त्यो सोह्र वाग्ले, स्वर्णिम वाग्ले भन्ने त्यो एमसिसी पास गर्ने त्यो दलाल त्यस्तै छ। आज सबै सबै विदेशी दलाल, सबै भ्रष्टाचारी, सबै चाहिँ अपराधीहरू चाहिँ यो देशमा चाहिँ सबै पार्टीका सबै नेताहरू छन्। यिनीहरूलाई साँच्चै जनताले चाहिँ सचेतपूर्वक यिनीहरूको चाहिँ खोज तलास गरेर यिनीहरूका अपराधहरूलाई चाहिँ एक एक केलाएर हेर्ने हो भने कुनै पनि नेता कारबाहीको दायराभन्दा बाहिर जान सक्दैनन्। हो, त्यस्तो अवस्था छ। आज तपाईँको चाहिँ सबै आज राष्ट्रियता भन्ने कुरा सबै हराइसक्यो। श्री 5 महाराज धीराज, स्वर्गीय श्री 5 महाराज धीराज वीरेन्द्रबाट जुन एउटा चाहिँ सार्कमा चाहिँ एउटा चाहिँ भाइचारा गरेर हामी चाहिँ विश्वमा चाहिँ विभिन्न गुट उपगुट बनेर चाहिँ तपाईँ गरिब र अथवा हाम्रा एसियाली मुलुकलाई हेपेका छन्। एसियाली मुलुकलाई चाहिँ शक्ति राष्ट्रहरूले हेपे। अब एसियाली मुलुक पनि शक्ति राष्ट्र हुनु पर्यो, हाम्रो हित हुनु पर्यो, यहाँको जनताको हरेक जनताका चाहिँ हक अधिकार हुनु पर्यो भनेर एउटा सार्क गठन गरिबक्स्यो। आज सार्कलाई तपाईँको चाहिँ यी दलालहरूले चाहिँ आज प्रचण्ड प्रधानमन्त्री हुँदा पनि, केपी प्रधानमन्त्री हुँदा पनि, ओली प्रधानमन्त्री हुनु पनि सार्क सम्मेलन गर्न सकेका छैनन्। आज जुन आफ्नो एउटा चाहिँ दक्षिण एसियाली मुलुकलाई बलियो बनाउनुको लागि जुन श्री 5बाट चाहिँ सोच बनेर चाहिँ एउटा चाहिँ सार्क गठन गरिबक्सेको छ, त्यो सार्कले एसियाली मुलुकहरूलाई यहाँका चाहिँ हरेक पीडित जनतालाई माथि उठाउने, यो हाम्रो चाहिँ विकास हुने र हामी शक्तिमा पुग्ने भनेर चाहिँ महाराज धीराजबाट चाहिँ जुन र बङ्गलादेशको राष्ट्रपति र नेपालको राजा वीरेन्द्रबाट चाहिँ जुन त्यो एउटा सङ्गठन बनेको थियो, आज त्यो सङ्गठनलाई आज सबै तपाईँको चाहिँ ध्वस्त बनाएर यो इन्डो अमेरिकी रणनीति अनुसार त्यसलाई ध्वस्त बनाएर अहिले तपाईँको चाहिँ सबै पूर्वी एसियालीहरूले बिमस्टेकको चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ छायामा पारेर त्यो सार्कलाई चाहिँ तपाईँको चाहिँ लत्याएर अहिले बिमस्टेक भन्ने चाहिँ तपाईँको चाहिँ उनीहरूले यो संसदबाट पनि पास भयो। बिमस्टेकलाई चाहिँ अहिले त्यो सङ्गठनलाई अगाडि बढाएका छन्। यो बिमस्टेक तपाईँलाई सङ्गठन गर्नेहरू सबै प्रो इन्डियन, प्रो अमेरिकन हुन्। यी अमेरिकी र इन्डियन दलालहरूले यो सार्कलाई छायामा बनाएर यो चाहिँ बिमस्टेक अगाडि बढाएका छन्। यो यसको हिसाब किताब यो सेरे दलाल, केपी दलाल, प्रचण्ड दलाल र यो रवि दलालहरू लगायत विभिन्न पार्टीका दलालहरूलाई नेपाली जनताले यो विषयमा पनि तपाईँ नेपाली जनताले हिसाब किताब लिनुपर्छ। त्यसैले यस्ता सबै यो अहिले हाम्रो देशमा राष्ट्रवादी शक्ति नै छैन, यो देशलाई माया गर्ने नै छैन, सबै लुटेराहरू छन्। आज हेर्नुहोस् त, आज जनताका यावत समस्या छन्। आज हरेक क्षेत्रमा न्यायालयमा गयो भने न्याय पाइँदैन, आज सुरक्षामा गयो भने सुरक्षा पाइँदैन, आज कर्मचारीले जनताको सेवा गर्दैन, आज न्यायालय सबै ध्वस्त छ, आज हरेक निकाय तपाईँको चाहिँ चौपट छ। आज भ्रष्टाचारीहरूलाई कसले कारवाही गर्ने? तै चोर मै चोर, तै रानी मै रानी, कसले भर्छ कुवाको पानी भनेर हाम्रो चाहिँ चलन चल्तीको एउटा चाहिँ भनाइ छ नि। आज एउटा चोरले अर्को चोरलाई अपराध लुकाउनलाई आज सबै अपराधीहरू चाहिँ तपाईँको चाहिँ एकले अर्कोलाई हिलो छ्याप्ने काम गरेको छ, तर हिला मुन्नी गाड्ने काम कसैले गर्न सक्दैन हो। अब यी भ्रष्टाचारीहरूले एकले अर्कोलाई ठुलो ठुला कुरा गर्छन्, भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्नको लागि र देशलाई आत्मनिर्भर बनाउनको लागि अब यो देशमा राज संस्थाको आवश्यक छ, राजतन्त्रको आवश्यक छ, राजाको आवश्यक छ। राजा र जनता मिलेर मात्रै हामी अगाडि बढ्छौँ र हामीले 81 सालमै पुनः राजतन्त्रलाई हामीले चाहिँ पुनर्बहाली गरेर अब यो देशको लाई आज भर्खारामा हाल्ने, देशलाई तपाईँको चाहिँ सङ्कटमा फसाउने अपराधीहरूलाई अब नेपाली जनताले नै, नेपाली जनताको कठघरामा, नेपाली जनताको निर्णयबाट नै तपाईँको यिनीहरूले पाखा लाग्छन्, होइन भने पाखा लाग्दैनन्। त्यसो भन्दै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवादी नागरिक समाजको यो शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई पुनः मङ्गलमय शुभकामना।